सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, भारत पाकिस्तान युद्ध सुरु भयो हिजो मध्यरातमा भारतले एकतर्फी आक्रमण गरेको छ होइन, कति 21वटा मिसाइल चाहिँ दाग्यो भन्ने कुरा छ। 26 जनाको अहिलेसम्म आधिकारिक डेथ टोल तपाईँको रिपोर्ट भएको छ पाकिस्तानको तर्फबाट। यद्यपि अनअफिसियल चाहिँ 30 भन्दा बेसी भनिएको छ होइन। अब यो साउथ एसिया वारमा फस्दै गएको हो सर?
यो भारत र पाकिस्तानको यो लफडा चाहिँ नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ टाइपले। मोहम्मद अली जिन्नादेखि अहिलेसम्म भारत सेपरेट भएर पाकिस्तान बनेदेखि नै यो लफडा तनाव छ। अब हिजो जहाँसम्म गम्भीर घटना घट्यो होइन, अब हुन त उसले रणनीतिक सुरक्षा स्थलमा त्यो ठेगानामा आतङ्कवादी लुकेको ठाउँमा हानेको भनेको छ भारतले। यद्यपि
तर सिभिलियन्स मारिएको भनेको छ पाकिस्तानले।
स्वतन्त्र मिडियाहरूले चाहिँ सिभिलियन्सहरूले त्यहाँ क्याजुअलिटीमा परेर ज्यान गुमाएको भन्ने कुरो पुष्टि भएको छ लगभग होइन। विश्वका ठुला ठुला मिडियाले पनि त्यो पुष्टि गरेको छ र डोनाल्ड ट्रम्पले पनि त्यसमा आपत्ति गरिसकेका छन्।
ए, डोनाल्ड ट्रम्पले पनि,
डोनाल्ड ट्रम्पले पनि यो राम्रो भएन, it is same भनेर उनले गरिसकेका छन् होइन।
चीनले पनि कन्डेम गरेको छ।
चीनले त गरिहाल्छ, चीन त अब स्ट्राटेजिक प्याक्ट टाइअप भएकै देश हो पाकिस्तानसँग। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने नरेन्द्र मोदी सुरुदेखि नै धार्मिक कार्ड खेलेर राजनीतिमा उदाएका मान्छे हुन्। उनले मुस्लिम दुनियाँ, मुस्लिम वर्ल्डलाई सप्रेस गरेर हिन्दुत्वको कार्डलाई, नारालाई अगाडि भजाएर जस्तो आरएसएसको जगमा उनको कायाकल्प भयो। उनी अतिवादी हुनाले नै राजनाथ सिंह जस्ता नरम मिजाजका, सुषमा स्वराज जस्ता कम्पेरिटिभली रियासनल अप्रोच राख्ने अरुण जेटलीहरूलाई परास्त गर्दै त्यो ठाउँमा पुगेका हुन्। अब यहाँनिर जस्तो
परास्त के गर्ने, तपाईँको अरुण जेटली र ऊ त गइसक्यो त, के अरे सुषमा स्वराज त।
गइसक्यो बिचरा होइन, संसारबाटै उनीहरू हारेर थाकेर गइसके, त्यो विविध कुराहरू छ। अब पहलगाममा जुन ढङ्गको आतङ्कवादी टेरोरिस्ट अट्याक भयो काश्मीरको केही समय अगाडि, त्यो एउटा अति निन्दनीय, अत्यन्तै मूर्खतापूर्ण र अमानवीय घटना थियो। त्यहाँ हाम्रो नेपाली दाजुभाइले पनि ज्यान गुमाउनु भएको थियो, हामीले हार्दिक श्रद्धाञ्जली दियौँ। त्यो दुर्दान्त घटना थियो, त्यहाँ रगत बग्नु हुँदैन थियो। आतङ्कवादीहरूको कुनै देश हुँदैन फेरि होइन, हिन्दू होस्।
होइन, आतङ्कवाद चाहे त्यो मुस्लिम होस् हिन्दू होस् होइन, त्यो आतङ्कवादको चाहिँ हामीले समर्थन गर्न सकिँदैन।
अब त्यो थियो तपाईँको कुनै संस्था वा व्यक्तिको क्राइम थियो, या स्टेटले क्राइम गर्यो नि, स्टेटको क्राइममा चाहिँ व्यक्तिलाई कहाँ उभ्याउने? भोलि नरेन्द्र मोदीलाई हो त, यो त इन्टरनेसनल क्राइम हो, उनलाई त अन्तर्राष्ट्रिय अदालतमा उभिनुपर्ने हुनसक्छ।
भनेपछि भारतले क्राइम गर्यो भन्न खोज्नुभयो?
भोलि पाकिस्तानको तर्फबाट पनि को कसको पुटिन त स्मार्ट हुन् नि, पुटिन त अर्कै इस्यु लिएर हिँडेका मान्छे हुन्, यिनी जस्तो होइन।
भनेपछि पुटिनको पथमा गयो त्यसो भए मोदी, पुटिनको पथमा गयो मोदी। अनि पुटिनले पनि युक्रेनमाथि त त्यही गरे त हो नि,
त्यो त आफ्नो परिभाषा हो। तर भोलि पाकिस्तानले प्रत्याक्रमण गर्दा भारतीय निर्दोष नागरिक मर्छन्, कहिलेकाहीँ क्षेप्यास्त्रको रेन्ज गडबड हुँदा नेपालको भूमिमा खस्न सक्छ नि, त्यसको आँखा त हुँदैन। अब यहाँनिर एउटा खतरनाक कुरा के छ भने दुई परमाणु सम्पन्न देशको यो टग अफ वार होइन, भौतिक लडाइँ हो। यो भौतिक लडाइँ भनेको 90को दशकमा कारगिल युद्ध भएसर मात्रै होइन, किनभने 1999मा अटल बिहारी वाजपेयीको पालामा भएको कारगिल युद्धमा दुवैतिर शस्त्र अस्त्र कमजोर थियो, दुवैतिर यति वेल इक्विप्ड न्युक्लियर वेपन थिएन। तर अहिले हेर्नुहुन्छ भने अस्ति भर्खर पनि यो जो टेन्सन सुरु भयो, 10 दिन अगाडि पाकिस्तानले चीनबाट अत्याधुनिक इन्टरकन्टिनेन्टल क्षेप्यास्त्र किनेको छ। त्यसको मारक क्षमता कति छ तपाईँलाई थाहा छ।
इन्टरकन्टिनेन्टल।
इन्टरकन्टिनेन्टल 5वटा, अरू मैले बिर्सेँ त्यो क्षेप्यास्त्रको नाम, जे होस् 500 किलोमिटर मार हान्न सक्ने मारक क्षेप्यास्त्र उसले किनेको छ। 5वटा इन्टरकन्टिनेन्टल किन्यो, त्यो चाहिँ गुप्त छ भनिन्छ होइन, त्यो देखाइएन। तर उसले जुन एउटा पहिलो लटको भनेर भनेको छ, फेरि हेर्नुहोस् है, दोस्रो तेस्रो लट आउनै बाँकी छ अरे भन्ने बित्तिकै अब गुप्त रूपमा कति किनेको होला। अब यसबाट के बुझिन्छ भने अब भन्नेहरू रणनीतिक विश्लेषकहरू के भन्छन् भने
तर पनि पाकिस्तानले अहिलेसम्म रिट्यालिएट गरेको छैन। पाकिस्तानले चाहिँ हामी उचित समयमा उचित स्थानमा जवाफ दिन्छौँ भनेको छ होइन।
रिटालिएट गर्यो भने त तपाईँको हामीलाई समेत खतरा छ। हेर्नुहोस् है, हामीलाई किन खतरा छ भने
तर पाकिस्तानले एउटा स्मार्ट मुभ के गरेको छ भने युएन सेक्युरिटी काउन्सिलमा चाहिँ उसले अपिल गरिरहेको छ क्या अहिले। अब युएन सेक्युरिटी जेनरलले त यसलाई पनि कन्डेम गर्नुभयो होइन, यो घटनालाई पनि तपाईँको शान्तिपूर्वक तरिकाले चाहिँ लिएर अगाडि बढ्नुपर्छ, मध्यस्थताको मार्फतबाट चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनिरहेका छन्। तर भारतले जुन एकपक्षीय ऊ सुरु गर्यो होइन, अब पाकिस्तानले अहिलेसम्म रिट्यालिएट नगर्नुको कारण चाहिँ के हो?
यस्तो त्यसमा Pakistan wait and see watch and सीको पक्षमा छ। पाकिस्तान वारलर्ड कन्ट्री हो, तपाईँलाई थाहा छ।
इँटको जवाब पत्थरले दिनुपर्छ भनेर त्यहाँका मिडियाहरूमा पाकिस्तानी रणनीतिक सुरक्षा विज्ञहरू अथवा पाकिस्तानी सत्ता निकटका मन्त्रीहरूले भनिरहेछन्। याद गर्नुहोला, उनीहरू प्रत्याक्रमणको पक्षमा गइसकेका छन्, एग्रेसिभ छन्, तर उनीहरू एउटा परिवेश मिलाउँदैछन्। जस्तो भारतलाई के हो अरे भने भन्नेहरू चाहिँ के भन्छन् भने, अब हुन त मोदीले बुद्धको मार्ग लिन्छु, शान्ति अहिंसा प्रेम करुणा भन्छन्, तर यो बुद्धको मार्ग हो त लडाइँ हिंसा भनेको त्यहाँ क्याजुअलिटी भयो। मलाई एउटा फुच्चेको भिडियो खुब मन पर्यो क्या, त्यो बिहारको एउटा त्यो मुस्लिम केटो रहेछ, पाकिस्तान मुर्दाबाद भन्दाखेरि उसले मानेन।
हेर्नुभयो है, बिहारको मुस्लिम रहेछ उनी र अन्त
उसले के करारी जवाफ दियो भने पाकिस्तान पनि जिन्दाबाद, हिन्दुस्तान पनि जिन्दाबाद।
एक्ज्याक्टली
यो मानवतालाई प्राथमिकता दिनुपर्छ, तिमीहरू लडाउने भिडाउने अनि रगतको खोलो बगाउने कुरा किन गर्छौ, एकताको कुरा किन गर्दैनौ भनेर क्या मिठो जवाफ दिएको छ।
होइन, उनले कस्तो इन्ट्रेस्टिङ जवाफ दिए भने पाकिस्तानमा पनि हिन्दू र मुस्लिम छन्, यद्यपि त्यहाँ माइनोरिटीमा होलान्, भारतमा पनि हिन्दू र मुस्लिम छन्, मुस्लिम माइनोरिटीमा होलान् होइन, त्यहाँ मर्दाखेरि पनि हिन्दू र मुस्लिमै मर्ने हुन्, यहाँ मर्दा पनि हिन्दू मुस्लिम मर्छन्, बाँच्न पाउने अधिकार त सबैको छ नि भन्ने उनले भने।
छन्, मर्ने हुन्, छ।
त्यो चाहिँ बडो मन छोयो क्या।
कस्तो मिठो जवाफ, कति मिठो जवाफ हो। त्यो जगमा टेक्नु पर्थ्यो, किनभने भलै तिनीहरू पाकिस्तानका थिए, अफगानिस्तानका थिए वा कहाँका थिए, त्यो it's doesn't matter, तिनीहरू आतङ्कवादी थिए। ती आतङ्कवादी जसले त्यहाँ कत्लेआम हत्या गरे तिनलाई पो सजाय दिनुपर्छ। तिनले गरेको हत्याको प्रत्याक्रमण जवाफ चाहिँ उता पाकिस्तानको निर्दोष सिभिलियनहरू मर्ने गरी क्षेपास्त्र छोडेर दिनुहुन्छ। अनि
मोदी छ नि यो वार चाहन्थे कि के हो सर? जस्तो पाकिस्तानले आरोप के लगाइरहेछ भने डायलगको लागि हामीले प्रपर इन्भेस्टिगेसनको लागि आग्रह गर्दाखेरि भारत भाग्यो र उसले वारको लागि ऊ गर्यो होइन, अहिले वार जोनबाट ऊ भाग्ने तयारी गर्दैछ भनेर पाकिस्तानले आरोप लगाइरहेछ क्या।
होइन, यो फेस सेभिङ डिभाइस पनि भन्छन्।
जस्तो
जस्तो अब इन्डियाले योभन्दा उता वार गर्ने मानसिकता बनाएको छैन। यो चाहिँ हेर, कायर होतियार पानी आन्द्रे यो पाकिस्तानसँग पनि डराइरहेछ। पाकिस्तानले उसको देशमै घुसेर, इन्डियनहरू अलि फिल्मी चेतनाका पनि हुन्छन्, मार धराप गर्ने कुरो फिल्मी सिन बढी हुन्छ।
अझ इन्डियन भन्दा पनि त्यो गोदी मिडिया चाहिँ त्यही चेतना आएको छ नि त। गोदी मिडियाले त वार अहिले सुरु गरे हो र त्यो पहलगाम एट्याक लगत्तै वार सुरु गरे नि।
त्यो चेतना छ। हो, सुरु गरौँ। अब मोदीलाई यिनीहरूले पानी आन्द्रे हुत्यारा आदि इत्यादि भनेर भोलि बीजेपीको राजनीतिक करियरै धाराशायी हुने, बीजेपी नै डुब्ने अवस्था आएपछि प्रतिपक्षले पनि कडा जवाब दिइरहेको बेलामा यसो फेस सेभिङ गर्न अब एक हिसाबले पड्का पड्काए सरह त आणविक देशहरूलाई हुन त ठुलो सङ्ख्यामा हजारौँ लाखौँको सङ्ख्यामा बम विस्फोट भएर, न्युक्लियर बम विस्फोट भएर लाखौँ करोडौँ मान्छे मरुन् भनेर भन्नु हुँदैन। तर यो कुनै वर्ल्ड वार स्केलको वा कन्टिनेन्टल वार त होइन। तपाईँ यति हेर्नुहोला कि योभन्दा अगाडि पनि उसले कश्मीरतिर अथवा पाकिस्तान शासित क्षेत्रतिर यसो त्यो रुखमा एट्याक गर्थ्यो, कहाँ एट्याक गर्थ्यो, अनि पाकिस्तानी ठेगानामा एट्याक गऱ्यौँ, उनीहरूको डेनमा एट्याक गऱ्यौँ भन्थ्यो, त्यसरी सन्तुष्ट हुन्थ्यो। अहिले चाहिँ मान्छे मार्यो। तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, भोलि पाकिस्तान शस्त्र सम्पन्न देश हो।
हो त, इन्डिया तपाईँको ग्लोबल ऱ्याङ्कमा 4th रहेछ आर्मी स्ट्रेन्थमा, पाकिस्तान अहिले 12th ऱ्याङ्कमा छ।
पाकिस्तानले मलाई लाग्छ छ।
भनेपछि पाकिस्तान पनि त्यति कमजोर देश त होइन।
अनि
तपाईँको रसिया र युक्रेन दाज्ने हो भने युक्रेन धेरै तल थियो होइन, अब रसिया कहाँ वर्ल्डको टपमा, तर पनि त्यो वार एस्केलेट भएर यत्रो वर्ष पुगिसक्यो, अहिलेसम्म पनि त्यो पिसमा गएको छैन।
अब इन्डियाको अन्तर्राष्ट्रिय सङ्कट हेर्नुहोस्, चीन पाकिस्तानको पक्षमा हर हमेसा उभिन्छ, उनीहरूको स्ट्राटेजिक प्याक्ट छ। स्ट्राटेजिक प्याक्ट भनेको के भने पाकिस्तानमाथिको हमलालाई चीनले आफूमाथिको हमला सम्झेर प्रतिकार गर्न सक्छ र पाकिस्तानले पनि चीनमाथिको हमलालाई आफूमाथिको एट्याक सम्झेर प्रत्याक्रमण गर्छ। अब भोलि कोरिया पनि सधैँ हमेसा चीनको लाइनमा छ। अब यहाँनिर इतिहासमा North Korea, Democratic People's Republic of Korea, DPRK Korea, भारतले सबभन्दा बढी आश कसको गर्छ?
नर्थ कोरिया भन्नु
अमेरिकाभन्दा ज्यादा रुसको। रुसले अहिले के गरिदियो भने भित्रभित्रै पाकिस्तानसँग चाइनाको माध्यमद्वारा सुलह गरेर, किनभने रसियन र चाइनिजहरूले तालिबानसँग पनि सम्बन्ध बनाइसकेका छन्, चाइनाको त खुल्लम खुल्ला छ, देखिएकै कुरा हो, र एन्टी अमेरिकनहरू एक ठाउँमा छन् र अमेरिका भरपर्दो साझेदार होइन भन्दै, वेस्टर्नको भर छैन भन्दै हिजो रसियाले बचाइदिए देश हो त्यो। तर यसपटक पुटिन किम कर्तव्य विमूढ छन्, यसपटक उनी वास्तवमा खोलेर इन्डियालाई सहयोग गर्न सक्दैनन्।
ए भनेपछि रसिया धर्म सङ्कटमा छ,
होइन, यिनीहरू त यस्तो भयो नि त, चाइनाको कारणले रसिया इन्डियाको ब्याकिङमा आउन सक्दैन। अब अमेरिकाको लक्ष्य के रहेछ भने संसारभरि युद्ध पैदा गर्ने, हतियार बेच्ने, हतियार त उसको बिक्यो।
उचालिदिने मात्रै।
अब इकोनोमी पनि ध्वस्त भयो नि। भारतले खुब उभरते हुए इकोनोमी है हम ऐसा है वैसा है, जिडिपी हमारा ऐसा भन्छ। इकोनोमी के हुँदो रहेछ भने जब वार हुन्छ त्यहाँ इकोनोमी ध्वस्त हुन्छ, यो कुरो बुझिराखे हुन्छ। भनेपछि अमेरिका आफै त वारमा जाँदैन, उसले बेच्ने हतियार हो, उसलाई त फाइदै फाइदा, पाकिस्तानले पनि उसँग किन्छ, भारतले पनि किन्छ, ऊ कसैको पक्षमा खुल्दैन। हिजो विगतले देखाएको कुरा के भने अझै पनि भारतको गम्भीर आशंका के छ भने ऊ 11th आवरमा पाकिस्तानको पक्षमा उभिन्छ, किनभने उनीहरूको धेरै ठुलो रणनीतिक सम्बन्ध छ। हिजो चाइना, पाकिस्तान र अमेरिका एक ठाउँमा उभिएको, रसिया र तत्कालीन सोभियत सङ्घ र भारत एक ठाउँमा उभिएर इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र सहित तपाईँको द्राक्षी हुँदै जङ्गी बेडा आएर भारतको रक्षा गर्दै आयो नि इन्दिरा गान्धीको पालामा। अब त्यो अवस्था छैन। अनि अर्को कुरो इजरायललाई बाल मतलब छ, ऊ टर्कीसँग पङ्गा लिन चाहन्छ भारतको मामिलामा, यसै पनि तनावमा छ। टर्की स्पष्ट रूपमा इरानको के अरे पाकिस्तानको पक्षमा छ। मुस्लिम वर्ल्ड भन्नै परेन, इरान होइन।
होइन, विशेष गरी इरानको चाहिँ यहाँ भूमिका आउँछ कि महत्त्वपूर्ण भूमिका, किनभने इरान मिलिट्री स्ट्रेन्थमा अहिले तपाईँको सबैभन्दा स्ट्रङ छ।
तरिका भारतको इकोनोमीको ब्याकबोन भनेकै स्ट्रेट अफ हर्मुज भन्ने एउटा खाडी छ त्यहाँ पाकिस्तानमा, त्यहाँबाट ठुलो मालहरू आउँछ, तेलहरू आउँछ, क्रुड ओइल। त्यो ब्लक गरिदियो भने स्ट्रेट अफ हर्मुजको एक्सिसलाई बन्द गरिदियो भने भारतमा हाहाकार हुन्छ, तपाईँलाई थाहा छ। अब अहिले तपाईँको चाइनाले के गरिदियो भने चाइना यसै पाकिस्तानसँग लैबरी गर्दै भारतसँग युद्ध लड्न त आउँदैन, उसले गरिदिने के हो, अत्याधुनिक हतियार पेलिदिन्छ पाकिस्तानको पक्षमा, मिलिट्री क्याम्पलाई उसले सुरक्षित बनाइदिन्छ, अनि त्यहाँ लगेर बेस राखिदिन्छ भोलि परिआयो भने। यसै पनि सिप्याकमा उसको ठुलो सैनिक सङ्गठन छँदैछ सिप्याकको रक्षाको लागि, भोलि सिप्याकमा एट्याक गरेको न्युमा भारतमा हानिदिन सक्छ होइन। पक्षी वार गर्ने हो नि त उसले त आफै भारतसँग थोरै। भारतीय रणनीतिक विश्लेषकले भनेका छन् नि चाइनाको लागि भारत भनेको 2 घन्टाको खेल हो, चाइनालाई सक्दै सक्दैन, सामुद्रिक युद्धमा पनि सक्दैन, स्पेस वारमा पनि सक्दैन, स्थल सेना पनि उसको कमजोर छ। त्यस कारणले गर्दाखेरि माओ सेतुङको पालामै त्यतिखेर सन् 1967मै धुलो चाट्या हो, छेरभालु भएर भाग्या हो। यसपटक भारतले जे गर्यो नि भारतलाई ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। यस्तो नहोस् कि शान्ति सम्झौता होस्, नेगोसिएसन होस्, अब थप युद्ध नहोस्, पाकिस्तानले प्रत्याक्रमण नगरोस्। तर तपाईँले यो भिडियो हालिन्जेल वा एक हिसाबले भोलिसम्ममा पाकिस्तानले गम्भीर एट्याक गर्यो भने आश्चर्य मान्नु पर्दैन।
होइन, जसरी मोदीले आफ्नो फेस सेभिङ गरे, पाकिस्तानले पनि त फेरि फेस सेभिङ गर्नु पनि त आउँछ, किनभने इरानले एकतर्फी रूपमा इजरायलमाथि हमला गरेपछि इजरायलले पनि हाने जस्तो गरेर त देखाएको थियो नि।
गर्ला। अनि अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भने मुस्लिम बाहुल्य पाकिस्तान युद्धप्रेमी देश हो, याद गर्नुपर्छ हामीले, किनभने यिनीहरू भनेको युद्धलाई आफ्नो जीवन सम्झिन्छन् र बरु लडेर मर्ने जन्नत प्राप्त हुन्छ भन्छन्। हामी अब वैदिक सनातनी हिन्दूहरू अझ बुद्धवादीहरू त साह्रै करुणाशील क्षमाशील जात हो नि। चाइनिजहरू भनेको चिसो, उनीहरूलाई हान्यो भने उनीहरूले पानी मुनि गएर पनि छोड्दैनन्, मर्ते दमतक उनीहरूले भस्म खरानी बनाइदिन्छन्। तपाईँले चाइनिजले हाने पञ्च हेर्नुहुन्छ नि, उसले हान्दैन, हानेपछि ठहरै बनाइदिन्छ होइन। त्यस कारणले गर्दाखेरि जबसम्म चाइना ब्याकिङमा छ र रसिया मौन छ, अमेरिका खोलेर लाग्दैन। अमेरिका त तमासे रमिते कहिलेकाहीँ दुईटामा बजाइदिन्छ नि, ए भाइ हान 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 उयो के
होइन, भनेनन् भने उसलाई तपाईँको भ्लादिमिर जेलेन्स्कीलाई भने त मैले त ज्याभलिन दिएँ, अब ज्याभलिन त यहाँ पनि पठाउनु पर्ला
अनि त्यस्तो हुन्छ।
होइन। त्यो एन्टी ट्याङ्क गनहरू हुँदो रहेछ, अहिले अमेरिकाले डेभलप गरेको हो अत्याधुनिक हतियारहरू कहाँ बिकाउने भन्दा अब भारत र पाकिस्तानलाई बिकाउने।
अब इन्डियाको पक्षमा के नेटो लाग्छ? हुन त नेटोलाई यसै पनि नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनलाई डोनाल्ड ट्रम्पले निष्क्रिय बनाइसके, त्यो छ। युरोपियन युनियन छ उसको पक्षमा, इजरायल छ। कुन शक्ति केन्द्रले चाहिँ इन्डियाको पक्षमा ढ्याक्कै आएर उसको डिफेन्स गर्छ? त्यसकारण इन्डिया आइसोलेटेड हुन्छ। अनि अर्को कुरो यो हुन त यो अलिकति साम्प्रदायिक कुरो गरे जस्तो हुन्छ, उहिले हाम्रो किराँततिर अति चलाख बाहुनले चाहिँ चिठी लेख्थ्यो अरे कि राई लिम्बूको झगडा गराउन, लिम्बूको तर्फबाट नक्कली चिठी उसैले लेख्ने, राईको तर्फबाट नि उसैले लेख्ने, अनि हुलाकमा हाल्ने, लो आइज भन्ने, दुईजनाको खुकुरी काटाकाट गरेर अनि माथि पहाड बसेर ठोक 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 भनेर अनि भिडाउने, त्यस्तो नीति अमेरिकाको हो।
ए
अमेरिकाले भिडाउने जुदाउने किन उसलाई फाइदा छ नि त, युद्ध जति भयो $3 ट्रिलियन वारमा जोसेफ स्टिग्लिजले लेखेको छ नि, अमेरिका अहिले निकै हताश छ किनभने संसारमा युद्ध भएन, युद्धको कारोबार र व्यापारको लागि अमेरिका आतुर छ। तपाईँ हेर्नुहोला पाकिस्तान र युद्ध यदि भारतको युद्ध हो भने मलाई लाग्छ अरबौँ खरबौँ डलरको हतियार उसले बेच्नेछ दुइटै पक्षलाई।
जस्तो पाकिस्तानले रिटालिएट गर्यो भने यो वार एस्केलेट हुनसक्छ,
हुनसक्छ र यो तपाईँको कन्टिनेन्टल वार नहोस्, वर्ल्ड वार त म भन्दिनँ, कन्टिनेन्टल वारसम्म हुनसक्छ यो।
नेपाल कसको पक्षमा उभिन्छ त?
नेपाल त बिचरा के हुनु, नेपाल है, हाम्रो त हालत खराब हुन्छ नि।
अब बिचरा चौथाइवाले आएर
एक त तपाईँको आणविक वार भयो भने अम्ल वर्षा हुने खतरा, अम्ल वर्षादेखि आणविक वार, रासायनिक वारले अम्ल वर्षा हुँदो रहेछ, अरू कुरो छोडिदिनु न। अब तपाईँको लिटिल बोय र फ्याटम्यान जुन जापानको भूमिमा बज्रियो त्यतिखेरको न्युक्लियर बम, अहिले कतिसम्म स्मार्ट बमहरू बनाएको छ। तपाईँ कल्पना गर्नुहोस्, न्युक्लियर बम मात्रै विस्फोट भयो भने हामीलाई कति असर पर्छ। हाम्रो जलवायु, हाम्रो पर्यावरण, हाम्रो इकोनोमी, हाम्रो समग्र संरचना, हामी कहाँ, हाम्रो त बोर्डर एकदम जोडिएको छ नि त, हामी निकै असुरक्षित छौँ सर। त्यसकारण हामीले त शान्तिका परेवा उठाउने कामना गर्ने। अब यहाँ हुन त नेपालका बाबा माताहरूले फेरि काम पाए जस्तो छ, काम दिई यसो हुन्छ उसो हुन्छ भनेर हाहाकार गर्ने, त्यो काम पाउँछन् कि जस्तो लाग्छ।
नेपाललाई चाहिँ कति असर पर्छ सर अब इकोनोमिक रूपमा चाहिँ कति असर पर्छ?
पहिलो ध्वस्तै पार्छ, किनभने नेपाललाई असर के हुन्छ भने नेपालबाट निर्यात हुने माल वस्तुहरू पनि निर्यात हुन पाउँदैन स्पोर्टली, उताबाट आउने चिजहरू साह्रै महँगो हुन्छ र
जस्तो भारतमै कन्जम्सन बेसी हुने भएपछि नेपाल आउन सक्दैन।
भएन। अनि अर्को कुरो नेपाललाई समस्या के हुन्छ भने नेपाललाई त ट्रान्जिट पोइन्ट बनाएको छ नि त, यो कुरा त दुनियाँलाई थाहा छ होइन। नेपाली भूमि प्रयोग गरेर जस्तो ओपन बोर्डरको फाइदा उठाएर क्रस बोर्डर क्राइम हुने खतरा हुन्छ। त्यसले गर्दा हाम्रो इन्टरनेसनली हामी सेक्युरिटीको हिसाबले पनि धेरै कमजोर विक पोइन्टमा हुन्छौँ र हाम्रो कूटनीतिक समस्या पनि पर्छ। हामीले वास्तवमा भन्ने भने पाकिस्तान र इन्डियाको बिचमा हामीले असंलग्नता अपनाउनु पर्ने हुन्छ। तर अब के भइदिन्छ भने नेपालको अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेतृत्वको सरकारलाई एन्टी इन्डियन भनिन्छ। हेर्नुहोस् है, एन्टी इन्डियन भन्ने बित्तिकै उसले प्रो पाकिस्तानीको रूपमा परिभाषित गर्छ, चाइनाको समर्थक भनिदिन्छ, के भन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने नेपालमा गम्भीर सङ्कट पर्छ, आर्थिक र भौतिक।
ओके सर, अब यो युद्धको कुरालाई यहीँ राखेर अलिकति आन्तरिक राजनीतिको कुरा जोडौँ होइन। अब प्रचण्ड हिजो लड्नु भयो अरे, अब मेडसिटीबाट होइन स्वास्थ्य लाभ लिएर उहाँ घर फर्किसक्नु भयो भन्ने कुरा पनि आइरहेछ। अब यता सरकार ढल्ने हल्ला पनि छ। अब हिजो मात्रै एकजना वरिष्ठ वामपन्थी नेता तथा प्रगतिशील साहित्यकार प्रदीप नेपालजीको निधन भयो होइन। इन्ट्रेस्टिङ कुरा के भने उहाँले चाहिँ मलाई पार्टीको झन्डा नओढाउनु र श्रद्धाञ्जली सभामा पनि नराख्नु भनेर उहाँले आफ्नो अन्तिम इच्छा प्रकट गर्नुभएको थियो भनेर तदनुसार कार्य गरियो। हिजै आर्यघाटमा ल्याएर उहाँको अन्त्येष्टि गरिसकिएको छ होइन। कस्तो दिन आयो सर, एउटा कम्युनिस्ट नेताले होइन, त्यो पनि वरिष्ठ वामपन्थी नेताले मलाई पार्टीको झन्डा नओढाउनु भन्ने दिन आयो भनेपछि कम्युनिस्टहरूप्रतिको वितृष्णा बढ्दै गएको हो।
पहिला त प्रदीप नेपालजीकै प्रसङ्ग टुङ्ग्यौँ, त्यसपछि प्रचण्डजीको प्रसङ्गमा आउला। श्री प्रदीप नेपाल 2026 सालदेखि राजनीतिमा आकर्षित भएर भोजपुरमा 2010 सालमा जन्मिएका सुप्रसिद्ध साहित्यकार मन्जुलको भाइ हुनुहुन्थ्यो।
ए मन्जुलको भाइ?
हो, मन्जुलको आफ्नै भाइ हो, आफ्नै भाइ हो।
आफ्नै भाइ? ए
र उहाँ भोजपुरबाट धरानमा पिण्डेश्वर पढ्दै काठमाडौँ आउनुभयो। त्रिचन्द्रको छात्र रहँदा विद्यार्थी आन्दोलनमा आकर्षित हुनुभयो र उहाँ थुनामा पर्नुभयो। खास गरी भन्ने भने त्यतिखेर चाहिँ सिपी मैनाली नेता हुनुहुन्थ्यो, नेताहरूको पनि नेता। सिपी मैनालीको नेतृत्वमा भएको जेल ब्रेकमा उहाँ पनि संलग्न हुनुभयो र त्यो सुरुङ बनाएर कृष्णप्रसाद भट्टराईले चाहिँ म राजबन्दी हुँ, त्यसरी जान्न, म चोर ढोकाबाट जान्न, त्यसरी जस्केलाबाट निस्किन्न, म मूल ढोकाबाटै रिहाई हुन्छु भएदेखि अब यहीँ बस्छु भनेर जिद्दी गर्नुभयो। तर माले, तत्कालीन मालेका नेता सिपी मैनाली त्यहाँ जेल ब्रेक गरेर निस्किएपछि 5जना पछि पक्राउ पर्नुभयो। उहाँहरू चाहिँ अब खुल्ला आकाश पनि मुक्त आकाशको खोजीमा जानुभयो। र प्रदीप नेपाल वास्तवमा भन्ने हो भने कलमबाज हो, उहाँ नेताभन्दा ज्यादा कलमबाज हो मैले बुझेको। अहिलेको पुस्तालाई थाहा छैन प्रदीप नेपालको शब्द केपी शर्मा ओलीज्यूको भन्दा तिखो चल्थ्यो, मुखमा छुरा थियो, प्रतिपक्षलाई त भुत्तुकै पार्नुहुन्थ्यो।
के थापा भन्ने नामबाट चाहिँ
सञ्जय थापा नामले मेरो लाइब्रेरी पनि छ उहाँको, मुक्त आकाशको खोजी भन्ने सिरिजै छ। अब खुइते कडेरियाको के भन्ने होइन, आकाशगङ्गाको तिरैतिर उहाँलाई त माओवादीले नि झन्डै मारे हो नि, त्यो कुरा म तपाईँलाई पछि भन्छु। हो, देउमाईको किनार, उहाँ रत्नकुमार पान्तवाको उहाँ परम मित्र, देउमाईको किनार भन्ने फिल्मै बनेको छ उपन्यासमा आधारित होइन। फेरि उहाँको विवाह पनि संयोगले लिम्बू चेलीसँगै भयो होइन, झुमा देवानसँग भयो। र उहाँको एउटा छोरी हुनुहुन्छ, अहिले डक्टर हुनुहुन्छ होला। र प्रदीप नेपालको लाई माओवादीको ठुलो एट्याकबाट बचाउन मेरो पनि केही हात छ भनेर आज मैले भन्नुपर्ने हुन्छ।
कि माओवादीले चाहिँ किन
इतिहासमा। माओवादीले उहाँलाई रविन्द्र श्रेष्ठले आर्टिकलै निकालेको छ त्यतिखेर। हुन त रविन्द्र श्रेष्ठपछि एमालेमा आएर कता पलायन हुनुभयो। उपत्यकाको बादलपछिको कमान्डर रविन्द्र हुनुहुन्थ्यो। आदेशमा आर्टिकल लेखेर प्रदीप नेपालको अब यदु गौतमको नियति हुन सक्छ भनेर आर्टिकल लेख्नुभयो। यो प्रसङ्गमा म अहिले आउँछु, यो धेरै खतरनाक छ। कसरी उहाँलाई जोगाउने भूमिका हामीले खेल्यौँ भन्ने इतिहासको साक्षी र गवाही। यो इन्टरभ्यू यदि माधव नेपालले सुन्नुहुन्छ भने उहाँले महसुस गर्नुहुन्छ। यो कुरा माधव नेपाललाई थाहा छ। मैले माधव नेपाल मार्फत यो कुरो वामदेव गौतम हुँदै कसरी माओवादी हेडक्वार्टरमा पुर्याएर रक्षा गरियो भन्ने कुरोको किस्सा।
किन माओवादीले मार्न चाहेको चाहिँ किन थियो?
किनभने
उहाँ त माओवादी आन्दोलनमा हुनुहुन्थेन,
किन नहो, यस्तो हो, माओवादीको उहाँ प्रखर आलोचक,
ए आलोचक हुनुहुन्थ्यो केपी ओली जस्तै।
ठुलो आलोचक त्यतिखेर होइन, केपी ओलीभन्दा धेरै तिखो नि केपी शर्मा ओलीज्यू त पछि अब उहाँ त लेखेर हो नि त दृष्टिमा। गोकुल बास्कोटाजी त्यतिखेर सहसम्पादक हुनुहुन्थ्यो, शम्भु श्रेष्ठजी सम्पादक हुनुहुन्थ्यो, प्रदीप नेपाल प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो पार्टीको, होइन, प्रवक्ता पनि हुनुहुन्थ्यो। अब माधव नेपालपछि सबभन्दा देखिने सुनिने नामै प्रदीप नेपाल थियो त। उहाँले त तपाईँको पार्टी जब फुट्यो त्यतिखेर वामदेव सिपीको नाममा बासी गुट भनेर नामाकरणै गरिदिनु भएको थियो। र इन्ट्रेस्टिङ कुरो, म माओवादीमै थिएँ, एमाले ठुलो सभा खुल्ला मञ्चमा गर्छ अरे, भ्रष्टाचारीको नाम लिस्ट सार्वजनिक गर्छ भनेपछि साल 2055-56 सालको कुरा हो, म पनि खुल्ला मञ्चमा गएको थिएँ। दसौँ हजारको बिचमा वामदेव गौतम एक नम्बरको भ्रष्टाचारी भनेर पढ्ने नै प्रदीप नेपाल हो। अघि पछि संयोग के भयो भने त्यही वामदेव गौतमको सल्लाहकार हुन जानुभयो। किसुनजीले एकताका अब ख्यालठट्टामा रक्सी खाने पैसा भएन त्यही भएर सांसद बन्या भन्नुहुन्थ्यो। अनि वामदेवजीको तपाईँ किन सल्लाहकार भएको, एक नम्बरको भ्रष्टाचारी करार गर्नुभएको भने हेर्नुहोस् आजकल मलाई औषधि खाने पैसा छैन, घरबार चलाउने पैसा छैन, त्यही भएर म वामदेवजी कहाँ जागिर खान गएको भन्नुभयो नि त उहाँले। त्यो चाहिँ इमान्दारिता हो, हो।
ए जागिर खान गएकै भन्नु।
र इन्ट्रेस्टिङ कुरा प्रदीप नेपालको विषयमा आज मैले खोल्नुपर्छ। यो पृथ्वी गोलो छ, प्रदीप नेपालज्यूप्रति भयङ्कर सम्मान छ। उहाँका कतिपय कुरामा असहमत भए पनि कतिपय जेन्युन कुरालाई म सम्मान गर्छु। सृजनशील मान्छे हो, 18 घन्टा खट्ने, राजनीतिको ऋषि धमलाले सिकेकै प्रदीप नेपालबाट भन्छन् के मान्छेले, खट्नुपर्छ भन्ने सिकेको चाहिँ प्रदीप नेपालबाट रे। प्रदीप नेपाल जम्मा 5-6 घन्टा सुत्ने र खाने बाहेक सम्पूर्ण समय पार्टीलाई दिनुहुन्छ, त्यो त्यही भएर उहाँको स्वास्थ्य पनि बिग्रियो। र भएछ के भने एक दिन पार्टी अफिसमा पारिलो घाम तापिरहेको बेला होइन, बदम खाने सुन्तला छोडाउने भन्ने टाइपको हुन्छ नि एउटा गीत त्यस्तो, त्यही टाइपले पारिलो घाम लागेको थियो, ग्रीष्म ऋतु थियो। अनि उताबाट केपी ओली पार्टी अफिसमा आउनुभएछ। केपी शर्मा ओली त्यतिखेर स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो, पार्टीको त नेतै हुनुहुन्थ्यो। अनि सरासर प्रदीप नेपाल कहाँ जानुभयो, उहाँहरूको यसो खैनी पार्टनर यस्तो हो नि त, फेरि त्यो चल्ने, केपी शर्मा ओलीज्यूलाई पनि खैनी चाहिने। प्रदीप केपी यस्तै यस्तै भाषा पनि प्रयोग हुँदो रहेछ त्यतिखेर। मैले एकदम जेन्युन लिडरबाट सुने होइन, केपी गभर्मेन्ट अब राधिका भाउजूले जाउलो पकाइहाल्नुहुन्छ, भर्खर किडनी फेर्नु भएको छ, उपचार गर्नुभएको छ, घरैमा आराम गरे हुँदैन, किन आउनु पर्यो, पार्टी हामी चलाइहाल्छौँ नि भनेपछि केपी शर्मा ओलीज्यूले यसरी सर्लक्क तलदेखि माथिसम्म हेर्नुभयो, सोच्नुभयो होला कति ठुलो कुरो गरेको माधव नेपाल महासचिवको आडमा होइन। हिजो 51 सालमा गभर्मेन्ट बन्दा पनि प्रोटोकलमा मभन्दा तलै हो, पार्टी कमिटीमा पनि मभन्दा जुनियर नेता, मलाई यसो भन्ने भन्ने उहाँलाई चसक्क पस्यो। समय निर्मम छ, निर्दयी छ। एउटा यस्तो समय आयो, मलाई देवी ओझाजीले पनि भन्नुभएको थियो यो कुरा, प्रदीप नेपाल सिकिस्त बिरामी हुनुभयो अनि उहाँलाई उपचारको लागि हुन त केपी शर्मा ओलीज्यू पहिलोचोटि प्राइम मिनिस्टर हुँदा प्रबन्ध पनि गरिदिनु भयो, उहाँले पार्टीको नेतृत्व पनि हार्नुभयो 60 वर्ष। अब गगनको इमान्दारिता यहाँ जजमेन्ट हुन्छ कि गगनले के भनेका छन् भने अब म नेपाली राजनीतिमा 10 वर्ष सक्रिय हुन्छु भनेको उहाँले 44 वर्ष भन्, 43 44। अब गगनले 84 85 भन्दा उता राजनीति नै गर्न पाउँदैनन्। तर प्रदीप नेपालले म 60 वर्षसम्म सक्रिय हुन्छु भनेको नभन्दै 10 सालमा जन्मिया मान्छे तपाईँको 70 सालमा उनले राजनीति नै चटक्कै छोडिदिए, पार्टीले दिएको पोलिट ब्युरो पनि लिएनन्। इमान्दारिताको कुरा चाहिँ त्यहाँ पनि छ। अब प्रदीप नेपालको के भयो भने औषधिको कुरा गर्नुभयो अनि प्रदीप नेपाल एक दिन भेट्न जानुभएछ अनि केपी शर्मा ओलीज्यूले भन्नुभयो पार्टी हामी चलाउँछौँ प्रदीप कमरेड, झुमा बहिनीले अब जाउलो साउलो पकाउनुहुन्छ, राम्रो छ, घरै बसेर उपचार गरे हुन्छ भन्नुभयो अरे के। भनेपछि शक्तिमा रहँदाको तुजुक प्रदीप नेपालको आदेश बिना बल्खु पार्टी कार्यालयको रुख पनि हल्लिँदैन भन्थे। प्रदीप नेपाल भनेपछि त्यति मिलिटेन्ट जुझारु।
प्रदीप नेपालले भूमिगत जीवन पनि बाँच्नुभयो, उहाँले अब अन्तर्जातीय विवाह गर्नुभयो लिम्बू चेलीसँग, बहुत सुमधुर सम्बन्ध रह्यो झुमा भाउजूसँग, मैले पनि भेटेको छु। तर दुःख र विडम्बनाको कुरा के हो भने उहाँ पछिल्लो समय आर्थिक रूपमा ठुलो सङ्कटमा परेकै हो। अब ढुकुटी प्रकरण आउला त्यहाँ, यो कुरा धेरैतिर आएको छैन होइन। ढुकुटी प्रकरणको कारण ठुलो पैसा उहाँको डुब्यो। डुबेपछि भनिन्छ उहाँ पछिल्लो समय त अब यता गोठाटारको एउटा सीमान्त क्षेत्रमा बस्नु भएको थियो, म पनि गएको थिएँ एकचोटि। र विष्णु पौडेल र प्रदीप गेवालीलाई राजनीतिमा ल्याउने नि उहाँ एकदम सिनियर मोस्ट नेता हो। 2032 सालमा माले बन्दा त्यसको केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, तर 2047 सालमा नेकपा एमाले बन्दा माले र मार्क्सवादीको एकता हुँदा उहाँलाई सुनियोजित रूपमा कमिटीबाट हटाइयो। पछि मदन भण्डारीले बहुदलीय जनवाद पारित गर्ने कुरामा यिनी लेफ्टिनेन्ट भए। 49 सालमा त्यतिखेर मदन भण्डारीले हलले चाहिँ उनलाई निर्वाचित गरेन पाँचौँ महाधिवेशनमा, तर मदन भण्डारीले होइन प्रदीप नेपाल म यो कमिटीमा देख्न चाहन्छु भनेपछि उहाँको नाम थपियो, पार्टी स्ट्यान्डिङ कमिटीसम्म पुग्नुभयो। र मैले उहाँलाई पहिलोचोटि भेटेको, अब मेरो अनुभूति तपाईँलाई सेयर गर्छु। मेरो मनमा प्रदीप नेपालको एउटा छुच्चो न छुच्चो कठोर कर्कश बिम्ब थियो, मैले टिभीमा देखेको। म त्यतिखेर माओवादीमा थिएँ, सुन्नुहोस् है। अनि मलाई फेरि खगेन्द्र सङ्ग्रौला र प्रदीप नेपाल मन पर्थ्यो, किन किन उहाँहरूको एक खालको इमान्दारिता छ भन्ने मलाई लाग्थ्यो। अनि एकजना व्यक्तिले मलाई प्रदीप नेपालसँग भेटाउनु हुने भयो, म माओवादीमै थिएँ। अनि मैले माओवादीबाट के थाहा पाएको थिएँ भने प्रदीप नेपालको दिन अब धेरै टाढा छैन भन्ने चर्चा त्यहाँ चलिरहन्थ्यो, किनभने उहाँले आतङ्ककारी भनेरै लेख्नुहुन्थ्यो के, डराउनुहुन्न थियो। युद्ध गरिरहेको माओवादीलाई यदु गौतम मारेपछि आतङ्कवाद यी जल्लादहरू भनेर लेख्ने नि उहाँ हो भनेपछि कति जोखिम मोल्या होला ल भन्नु त। अहिले दुर्गा प्रसाईको आलोचना गर्ने मान्छे डराउँछन्, प्रदीप नेपालबाट सिक्नुहोस् न, आलोचना गर्दैमा कोही मर्दैन। हुन त बरु माओवादीले प्रदीप नेपाललाई हानेनन्, मलाई चाहिँ यता एट्याक गरे, फेरि त्यस्तो पनि हुँदो रहेछ लेखेको बोलेको आधारमा। त्यतिखेर अखबार मूल माध्यम हुन्थ्यो, दृष्टि 50,000 बिक्थ्यो, जनादेश 60,000 बिक्थ्यो, वार हुन्थ्यो, अब जुनसुकै समय जे पनि हुन सक्थ्यो। तर प्रदीप नेपाल हल्लिनु भएन। मैले भेटेँ, भेटिसकेपछि मलाई उहाँले के भन्नु भने, होइन तपाईँलाई के कमरेड भन्ने, तपाईँ यस्तोमा हुनुहुन्छ, त्यो त कम्युनिस्ट आन्दोलनै होइन भन्नु। म पनि अब जवानीको जोसमा मैले पनि उच्च उच्च स्वरमा केही भनी होला, मर्यादा नागी होला, जे होस् पुण्य कमरेडको क्रान्तिकारिता चाहिँ मेरो 30को दशकको जस्तै रहेछ, ल चिया खाउँ भन्नुभयो। अनि आत्मीय कुराकानी भयो। तर एउटा कल्चर है प्रदीप नेपालको, प्रदीप नेपालसँग हामीले उहाँको घरमा होइन बाहिरै भेटौँ। उहाँ मैले एउटा ग्यारेन्टी के ल्याएको थिएँ भने मलाई कुनै पनि पुलिसले पक्राउ गर्ने छैन, त्यसको ग्यारेन्टी लिनुपर्छ भनेपछि त्यतिखेर उहाँले भर्खर मोबाइल सुरु गर्नुभएको थियो। अब फेरि यहाँ प्रविधिसँग जोडिने कुरोमा सबभन्दा फास्ट फरवर्ड प्रदीप नेपाल।
मोबाइल चलायो भनेर उहाँलाई पार्टीले झनै कारवाही नै गरेको
रविन्द्र मिश्रलाई लाज छैन, कस्तो डिबेट चलाएको थाहा छ? रविन्द्र मिश्र आज ठुला कुरा गर्छन् नि, आज पनि मलाई सम्झना छ। रविन्द्र मिश्रले टेलिफोनबाट बिबिसीमा सोध्नुभयो, प्रदीप नेपालज्यू बोल्नुभयो गर्नुभयो। आज पनि मलाई सम्झना छ, त्यो 9 बजेपछि उहाँले गर्नुभयो, हो म प्रदीप नेपाल बोल्दैछु, म रविन्द्र मिश्र बिबिसी नेपाली सेवाबाट भनेर। अब उहाँको लेखमा तान्ने त्यही छ, तपाईँ मोबाइल चलाउनुहुन्छ रे हो? हो, गर्वका साथ भन्छु म मोबाइल चलाउँछु। हिजो तपाईँले मेरो आर्टिकल हेर्नु भएन, उहाँको कान्तिपुरमा सायद आर्टिकलको शीर्षकै हो गर्वका साथ भन्छु म मोबाइल चलाउँछु भन्ने छ। सुन्नुहोस्, त्यतिखेर 9851 थिएन, 9810 टाइपको थियो। त्यो मोबाइल नम्बर मैले 55 सालमै पाएको उहाँबाट। उहाँले नेपालमा सबभन्दा पहिला मोबाइल चलाउने मध्ये उहाँ पनि हो। 2055 सालमै उहाँको मोबाइल थियो। त्यतिखेर कति मान्छेले चाहिँ यत्र ह्यान्डसेट पनि लिएर हिँड्थे के, त्यो कतिले पुलिस हो कि भन्ठान्थे होइन, त्यो वाकीटकी टाइपको किशोर श्रेष्ठ र देवप्रकाश त्रिपाठीहरू त्यो लिएर हिँड्नुहुन्थ्यो त्यतिखेर।
वाकी टकी
अनि प्रदीप नेपाललाई उहाँले सोध्नुभयो, तपाईँ सर्वहाराको नेता भएर तपाईँलाई लाज लाग्दैन मोबाइल चलाउनु? ए रविन्द्र मिश्रजी, तपाईँ कुन जमानामा हुनुहुन्छ, तपाईँको संस्थाले पनि चलाउला। यो डिबेट यदि 10 वर्ष 15 वर्षपछि मान्छेले थाहा पायो भने एकचोटि तपाईँमाथि यसरी हाँस्नेछन् कि तपाईँ आफै लज्जित हुनुपर्नेछ। प्रविधि भन्ने कुरालाई ठट्टा नलिनुहोस्, यो हामीले प्रयोग गर्ने हो। अनि यो त त्यतिखेर रोमिङ चार्ज हुन्थ्यो, मान्छेले हेलो भनेर उठाउन पनि चाहँदैन थियो किनभने पैसा काटिन्थ्यो नि त, उपत्यका बाहिर गयो झन् बढी चार्ज।
हो त।
अनि त्यसपछि मोबाइल नम्बर सीमित मान्छेलाई दिइन्थ्यो। तपाईँले के गरी उ गर्नुहुन्छ? म कान्तिपुरमा आर्टिकल लेख्छु, यो गर्छु ऊ गर्छु। अनि प्रदीप नेपाल त्यो मान्छे हो जसले इन्टरभ्यू दिए बापत इमान्दारिताका साथ ट्रान्सपरेन्ट तरिकाले पैसा लिनुभयो अखबारसँग। त्यो कतिसम्म चल्यो थाहा छैन, पैसा लिएकै हो नि।
ए लेखे
ल तपाईँको दृष्टिले पैसा तिरेको छ त्यतिखेर, बुधबारले तिरेको छ, जनआस्थाले तिरेको छ। प्रदीप नेपालसँग इन्टरभ्यू लिने बित्तिकै तपाईँले 1000 रुपियाँ हो कि कति थियो त्यति दिनु पर्थ्यो।
हुन त यहाँ म सुन्दैछु युट्युबमा पनि इन्टरभ्यू दिए बापत कति लिन्छन् रे ठुला बडा होइन, यो सुनेको छु मैले चाहिँ आजसम्म नल्याए हुनाले त्यो मलाई थाहा भएन
1000 होइन 5000 लिन्छन् रे एउटा इन्टरभ्यूको।
होइन। 1000 त प्रदीप नेपालको त्यतिखेरको रेट, त्यो महँगी भयो भन्नाले अहिलेको 10,000 सरह हो त्यतिखेरको 1000 52-55 सालमा।
ए
अनि उहाँ वास्तवमा भन्ने भने प्रदीप नेपाल फेयर मान्छे, किताब पनि लेख्ने, सक्रिय, बोल्ने पनि त्यत्तिकै होइन। अनि पार्टीको प्रवक्ता पनि हुनुहुन्थ्यो, कालो चस्मा लगाउनुहुन्थ्यो मेरो जस्तै, एकदम सक्रिय। अनि भयो के भने उहाँ निडर मान्छे पनि हो। अनि मसँग गएको, मलाई जसले मध्यस्थता गरेर लानु हो उहाँले, उहाँ पनि एमालेको नेता हो, उहाँ बित्नुभयो है फेरि अहिले। अनि उहाँले प्रदीप नेपाललाई के भन्नुभयो भने होइन प्रदीप कुमार, कति मान्छेहरूले चाहिँ तपाईँलाई मर्न डर लाग्दैन भन्छन्। उहाँले के भन्नुभयो थाहा छ? हेर्नुहोस्, मृत्यु जम्मा जीवनमा एकचोटि आउँछ, मान्छे एकचोटि जन्मिन्छ एकचोटि मर्छ, मर्नै पर्छ, किन म डराउँ? हाम्रो यदु गौतम जस्तो मान्छेलाई काटी काटी माओवादीले मार्यो, मैले त्यसको गीत गाउँ, प्रशंसा गरौँ भन्नु। शङ्कर पोखरेलज्यू अहिले पार्टी महासचिव हुनुहुन्छ, उहाँ प्रकाश ज्वालालाई त मार्नको लागि पुरै टोली नै खटाएको, भाग्यवश बाँचेको।
कसले?
प्रकाश ज्वालाको त गाडी एम्बुसबाट बाल बाल उम्किएको हेत्तेरिका। यदु गौतम पछि टार्गेट पनि हुनुहुन्थ्यो त। त्यो मामिलामा पनि मैले कतिपय ठाउँमा सकारात्मक भूमिका खेलेको छु। महासचिव शङ्कर पोखरेलज्यूले यो इन्टरभ्यू हेर्नुभयो भने महसुस गर्नुहोला, त्यतिखेर शङ्कर पोखरेलको जीव ज्यान रक्षा गर्न मैले पनि पश्चिमाञ्चल ब्युरोका केही साथीहरूसँग कुरा गरेको छु। प्रदीप नेपालको ज्यान कसरी बचाउनु पर्यो भने अब मलाई थाहा भयो, त्यतिखेर पूर्वको इन्चार्ज त यान प्रसाद गौतम, यान प्रसाद गौतम चाहिँ मारिहाल्नुहुन्छ पर्छ भन्ने थिएन, तर रविन्द्र श्रेष्ठजीले इख लिनुभयो। इख लिएपछि अब रविन्द्रजीको पर्मिसन लिए या के गरे, एउटा टोली प्रदीप नेपाललाई ध्वस्त पार्नुपर्छ भनेर लाग्यो, लागेकै हो। र मैले त्यतिखेर सूचना पुऱ्याएपछि प्रदीप नेपाल कति बाठो मान्छे भने उहाँले के भन्नुभयो थाहा छ? ए कमरेड, यसको मसला तपाईँले महासचिवसँग कुरा गर्नुभएछ, माधव नेपाल महासचिव, तपाईँ यसो गर्नु न, मलाई बचाउने भनेकै प्रचण्डको सहरी कमान्डर भनेकै वामदेव हो, एकचोटि जान्न म नम्बर दिन्छु भन्नु हो। अब ज्यान त अलि प्यारो त हुन्छ नि। अनि वामदेव गौतमलाई फर्स्ट टाइम मैले त्यहीँबाट भेटेँ हो होइन। मैले नम्बर उहाँको मोबाइल थिएन फेरि वामदेव गौतमको, ल्यान्डलाइन थियो, सानेपामा बस्नु हुँदो रहेछ। म उहाँको घरमा गएँ, म माओवादीमै थिएँ। मैले के भने म प्रदीप नेपालको जीवन रक्षा चाहन्छु, मैले सक्दिनँ, तपाईँको कनेक्सन छ। फेरि वामदेव गौतम कस्तो इमान्दार भने हो छ, म प्रचण्डसँग हटलाइनमा कुरा गर्छु, प्रदीपलाई मार्नु हुँदैन भन्नुभयो। तपाईँले ठिक उ गर्नुभयो, यिनीहरूले सिद्धाउनै खोजे आउनु भनेको। फेरि वामदेव गौतमजीको चाहिँ कस्तो भने नि, मैले मालेको आमसभा, त्यतिखेर वामदेवजीको आमसभामा बोलेकै छु माओवादीको तर्फबाट, एउटा खालको घोषित मोर्चाबन्दी नै थियो माले र माओवादीको। वामदेवले भनेको कुरा प्रचण्डले ट्वाक्कै काट्नुहुन्न थियो र वामदेव गौतम त्यो बेलामा एक्लो नेता हुनुहुन्थ्यो जसले सिधै हटलाइनमा प्रचण्डसँग दिल्लीमा कुरा गर्ने हैसियत राख्नुहुन्थ्यो। यो कुरा कमैलाई थाहा छ। र पछि भरे उहाँले कुरा गर्नुभयो र प्रदीप नेपालमाथि कुनै आतङ्क र डर भएन। त्यसपछि प्रदीप नेपाल मुक्त हुनुभयो। अब प्रदीप नेपालसँग त्यसपछि लामो समय मेरो ग्याप भयो। ग्याप भएपछि धेरै पछि म एक दिन गोठाटार गएँ, मेरो आँखाबाट आँसु आयो। त्यो प्रदीप नेपाल हेर्नुहोस्, त्यो तुजुक, त्यो चहल पहल अहिलेको प्रचण्डभन्दा कम थिएन। जब पार्टी अफिसमा उहाँको मोटर जान्थ्यो सब एलर्ट हुन्थे, प्रदीप कमरेड आउनुभयो भन्ने सरगर्मी हुन्थ्यो। माधव नेपाल आउँदाको भन्दा बढी एक्साइटमेन्ट हुन्थ्यो। विष्णु रिमालज्यूलाई राजनीतिमा डेब्यू गराउने, त्यत्रो तहल्का मचाउने। पछि उहाँलाई को मान्छे आइदिएला मेरो घरमा भन्ने बेग्लै प्रतीक्षा हुन्थ्यो। लामो गफ गर्नुहुन्थ्यो, बोल्न पार्किन्सन्सको कारण उहाँलाई गाह्रो थियो र आखिर उहाँ ब्रह्मलीन हुनुभयो। उहाँलाई हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन। र उहाँ चाहिँ फेरि सङ्घर्ष गर्ने मान्छेलाई असाध्यै माया गर्ने। र पछि अब एक हिसाबले भन्दा पार्टी फुटेपछि उहाँ बहुदलीय जनवाद माधव नेपालले स्वीकार नगरेको हुनाले त्यता लाग्नु भएन। अलिकति निकटता त माधव नेपालतिर थियो, पछि कतै पनि खोल्नु भएन, उहाँ यसै पनि ब्रह्मलीन हुनुभयो। र उहाँको सबभन्दा महत्त्वपूर्ण पक्ष तपाईँले भन्नुभयो राष्ट्रिय झन्डा उडाइदिनुहोस् भन्नुभयो, त्यो पुरा भयो। उहाँको यहाँ हिजो म पनि दुई थुङ्गा फुल चढाउन गएको थिएँ, यहाँ विद्युतीय शवदाह गृहमा राखेको थियो लास त्यहाँ होइन। अब कुनै त्यस्तो तमक झमक तामझाम केही नगर्ने भनेको छ। यद्यपि पार्टीले औपचारिक कार्यक्रम गर्ला, प्रचार विभागले गर्ला, त्यो दायित्व हो। अब जहाँसम्म प्रचण्डजीको कुरा गरौँ, हिजो उहाँ लाकुरी भन्ज्याङमा डङरङ्गै लड्नुभयो रिसोर्टमा, होइन लाकुरी भन्ज्याङमा।
ए लाकुरी भन्ज्याङमा पो घरमा होइन? ए
अब प्रचण्डजी फेरि रिसोर्ट गइरहनु पर्ने उहाँको सोख हो कि बाध्यता के हो थाहा छैन,
होइन, यो टोयलेटमा चिप्लिने नि हाम्रो नेताहरूको पुरानै रोग हो भने। अब सुशील दाई त्यस्तै गरी बित्नुभयो होइन, अब बालकृष्ण ढुङ्गेल त्यस्तै गरी टोयलेटमै लडेर बित्नुभयो, तपाईँको पोस्टबहादुर बोगटी पनि टोयलेटमा लड्यो भन्ने पो सुने मैले, के हो यो सत्य हो?
बित्नुभयो। त्यस्तै छ, त्यस्तै छ।
त्यो चाहिँ थाहा छैन होइन?
अब तपाईँले ऊ रमेश राज पाण्डे बाल बाल बच्या भन्छन् होइन टोइलेटमै। अब टोइलेटमा लडायो कि लडाएको त्यो चाहिँ विवादास्पद छ, हेर्नुहोस् है। तर लड्न चाहिँ लडायो। अब टोइलेटमा अब यो पहिला त प्रचण्ड कमरेडको स्वास्थ्य लाभको कामना, जोसुकै घाइते भयो भने गेट वेल सुन भन्नुपर्छ। 3 टाका लागेको छ टाउकोमा होइन, 3 टाका मेडिसिटीमा उपचार भयो।
3 टाका कतै षड्यन्त्र त होइन सर यो? प्रचण्ड अब जुन हिसाबले अहिले अगाडि आइरहेछन् नि, कतै अब प्रचण्डलाई रोक्ने पो प्लान छ कि?
अब यसै सबै कुरो ग्यारेन्टी गरेर त भन्न सकिँदैन। जे होस् उहाँको यो एउटा विडम्बना हो। अब हुन त उहाँका विरोधीहरूले ओभर अल्कोहलिक भएर खुट्टा लडेर आएर ढल्नुभयो पनि भन्दैलान्, भनेका पनि छन्। हामी त्यतातिर जानु हुँदैन, गेट वेल सुन भन्नुपर्छ। तर नेपालमा टोइलेटमा अथवा बाथरुममा ढलेपछि त्यो नेताको दुर्दिन सुरु हुँदो रहेछ भन्ने चाहिँ देखियो।
जस्तो कि
अनि तपाईँले नामै लिनुभयो त धेरै नेताहरूको दुर्दिन चाहिँ टोइलेटमा ढलेपछि भएको छ।
दुर्दिन हो र उहाँहरूको त भौतिक लीला नै समाप्त भयो नि, तर प्रचण्ड त बाँच्नुभयो होइन?
प्रचण्डलाई कालले त्यति छिटै चुन्न सक्दैन, अझै यो धरतीमा गर्नुपर्ने केही कामहरू होलान्।
आशा गरौँ। हस्, thank you very much Punyji.
र धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि म एकदमै शुभकामना दिन्छु, धन्यवाद भन्छु। मेहनत दुःख गरेर यहाँसम्म आउनु भएको छ। र आज हाम्रो संवादमा चाहिँ मलाई भारत पाकिस्तानको लफडाको विषय त छँदैछ, प्रदीप नेपालको बारेमा कतिपय कुराहरू डिस्क्लोज भएको थिएन, त्यो पनि मैले राख्ने मौका पाएँ, मौका दिनुभयो, धन्यवाद, thank you.